नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ सुवास घिसिङ स्मृति पुरस्कार अनि रेणुलिना गुरुआमा। मेरो बाबाको समयमा सुब्बा परिवारसित धेरै घनिष्ठता थियो। पीएल सुब्बा सरको घर अहिलेको कालोपत्रे बाटोको निर्माणपछि अलिक नजिक नभए पनि हामी गाउँले नै हौँ अनि व्यावहारिक रूपमा हामी परिवारका सबैलाई राम्ररी चिन्ने गर्छौँ। पीएल सुब्बा सर नेपालमा अध्यापनको समयमा रेणुलिना कार्की गुरुआमासित भेट भयो अनि प्रेम विवाह भयो भन्ने सुनेका थियौँ। त्यो प्रेम विवाहलाई त्यस समयको सामाजिक परिबन्धमा क्रान्तिकारी विवाह नै मान्न सकिन्छ। विवाहपछि रेणुलिना कार्की छेत्री सुब्बा बन्नुभयो। दुई छोरा अनि दुई छोरीलाई हुर्काउँदै परिवर्तनको विचार, समाजसेवा अनि क्रान्तिकारीहरू लेख पनि लेख्दै गोर्खाली पार्टीमा आफ्नो स्थान बनाउँदै दुईपल्ट विधायक बन्नुभयो। अहिलेको परिस्थितिमा पनि सोच्नै नसक्ने, गर्नै नसक्ने, अझ एकजना गृहिणी आमाले त कल्पना पनि गर्न नसक्ने असम्भव राजनैतिक कर्तव्यहरूको लामो सूची छ रेणुलिना गुरुआमाको। विधानसभामा पिस्तल काण्ड, विधानसभाको गेट चढेर नाङ्ने काण्ड त्यसमध्ये केही प्रमुख हुन्। गरिब असहाय नानीहरूलाई आफ्नै घरमा राखेर पढाएर सक्षम नागरिक बनाएको पनि उदाहरण छ पीएल सुब्बा सर अनि रेणुलिना सुब्बा सर गुरुआमाको। 1986को उग्र आन्दोलनको थालनी भयो। रेणुलिना गुरुआमाको परिवारलाई गोर्खालिक पार्टीमा रहेको अनि गोर्खालिक पार्टीको विधायक रहेको कारण सोसियल बाइकट गरियो। राजनैतिक दबावको कारण हिजो दुःख सुखमा साथ दिएको आफ्नै आफन्तहरूले पनि साथ छोडे, नितान्त एक्लो बनाएर सामाजिक बाइकट गरे। पीएल सुब्बा सरले कुमुदिनी स्कुलमा, कुमुदिनी होम्समा अङ्ग्रेजी ग्रामर पढाउँदा फर्स्ट पर्सन सिङ्गुलर नम्बर इत्यादि भन्दै भाटा लगाउँदै पढाउनुहुन्थ्यो। त्यो भाटा लगाएकोले अझैसम्म त्यो फर्मुलाहरू, अङ्ग्रेजीको फर्मुलाहरू याद छ। सर कक्षामा प्रवेश गर्दा हामी गोर्खाल्यान्ड विरोधी होसियार भनेर ब्ल्याकबोर्डमा लेख्ने गर्थ्यौँ। सरले डस्टरले मेटाएर कक्षा लिनुहुन्थ्यो, केही भन्नु हुँदैन थियो। हामीलाई कसले त्यो लेख लेख्न सिकायो मलाई थाहा छैन, तर स्टुडेन्ट युनियनको उत्पाद बने थियो। त्यो सरले भोग्नु परेको मानसिक पीडाको अनुभूति आज म महसुस गर्न सक्छु। गुरुआमाको परिवारलाई सोसियल बाइकट गरिएको थियो। पाखुरेले खेत कमाउन छोड्यो, खेतालाहरू आउन छोडे, लह लह पाकेको धान पानी परेर सखाप हुने। सर र गुरुआमा, देशभक्त दाजु, त्रिलोक दाजु अनि दिदीहरू आफैले धान काट्नुभएको घटनाहरूको स्मरण छ। दोकान पसलबाट सरसामान नदिएको, रासिन दोकानमा रासिन बन्द गरेको, पेट्रोल पम्पमा पेट्रोल नदिएको, गाडीमा कसैले नचढाएको, बाटोमा रुख तेर्साएर बाटो छेकेको, गाउँको मरौ परौ बटुलोमा प्रवेश गर्नदेखि रोकिएको, देशभक्त दाजुलाई किडन्याप गरेर मार्न लगेको, गाई बस्तुको निम्ति किनेको पराल ल्याउन नदिएको, दुध बेच्न बजार जाँदाखेरि बेच्न नदिएको, दुध किन्नेले किन्न छोडेको, पाल्न दिएको गाई बस्तु रातारात फर्काउनु परेको, गुरुआमा स्कुलको शिक्षिका पनि हुनुहुन्थ्यो, स्कुल पढाउन जाँदा बाटोमा घेरेर बेइज्जत गरेको इत्यादि प्रताडनाको लामो इतिहास छ जो झन्डै वर्ष दिन जति चल्यो। त्यस्ता गोर्खालीका नेतृत्वहरू पनि प्राय भागेर पहाड छोडे, तर पीएल सर अनि गुरुआमा दुःख कष्ट सहेर पहाडमै रहनुभयो, भाग्नु भएन। पहाडमै रहेर हामी जाति विरोधी होइनौँ, तिमीहरूको यो अस्थायी रणनीतिले पहाड अनि जातिको अहित गरिरहेका छौ भनेर शब्दले होइन व्यवहारले भनिरहनुभयो। समाज बहिष्कारको यो घटनालाई त्यस समयको जीएनएलएफले पीएल सर अनि गुरुआमाको परिवारलाई परोक्ष तरिकाले सुकाएर तिर्खा लगाएर सिङ्को बनाएर मार्ने प्रयास थियो भनेर भन्न सायद मिल्छ। प्रत्यक्ष सिद्ध्याउने प्लानिङहरू पनि गाईगुई एक दुईपल्ट गाईगुई सुनिन्थ्यो। एक दुईपल्ट त किडन्याप गरेर मार्न पनि लगिएको थियो। उहाँको गल्ती यति नै थियो कि उनको परिवार गोर्खालिक पार्टीमा हुनुहुन्थ्यो अनि गोर्खालिक पार्टीको टिकटमा विधायक हुनुहुन्थ्यो। सर अनि गुरुआमाको परिवारमा दुईवटा छोरा अनि दुईवटी छोरी थिए। सबैले राम्रै पढेका थिए। एकजना दिदी त पढाइमा निकै राम्रो पनि हुनुहुन्थ्यो, तर राजनीतिक भाइ भतिजावाद, नातागोतावादको बाटो पहिल्याएर कुनै पनि छोराछोरीलाई सरकारी नोकरीमा लगाउनु भएन। आफ्नोलाई चेपेर नोकरीमा लगाउनाले समाजमा भ्रष्टाचारको साम्राज्य स्थापित गर्ने परम्पराको थालनी हुन्छ भनेर आफ्नै नानीहरूलाई चेप्नु भएन। 1942देखि स्थापित भएको राजनीतिक पार्टी गोर्खालिक, त्यस गोर्खालिक पार्टीलाई स्थापित गर्न खुन पसिना अनि जवानी समर्पण गरेको राजनैतिक संस्कृति, राजनीतिक सभ्यताको अन्त भयो। त्यसपछि मोडे भोडे, हत्या, हिंसा, ग्याङ संस्कृति, कन्ट्र्याक्टर सभ्यताको सूत्रपात भयो पीएल सर अनि रेणुलिना सुब्बा गुरुआमाकै आँखाको सामु। आसाम देहरादुन भाक्सुसम्म फैलिएको राष्ट्रिय स्तरको बरको रुख जस्तै गोर्खालिक पार्टीको साम्राज्यको मूल जरा उखेलेर गोर्लाममा गिराइयो। मूल जड उखेलेपछि शाखा प्रशाखाहरू सुक्दै बिलाउँदै हराउँदै गए अनि क्षेत्रीय बनमाराहरूले त्यस बरको रुखलाई रिप्लेस गर्यो। तर बनमारा त बनमारा नै हो, बर जस्तो बृहत कहाँ हुन्छ र, अनि भएन पनि।
त्रिलोक सुब्बा दाजु हाल 9th दान ब्ल्याक बेल्ट मेडल अनि सर्टिफिकेट नै गन्ती गर्नु हो भने दुईजनाले कसेर भारी बोक्दा पनि बोक्न सकिन्न, जो सायदै नेपाली समाजको यतिको उच्च स्थानमा पुगेका कोही छन् होला। अनि भारतमा मात्र दुईजना 9th दान ब्ल्याक बेल्ट छन् भन्ने सुनेको थियो। यस्तो ऊर्जावान होनहार युवाले आफ्नो ऊर्जा अनि समय परिवार अनि समाजलाई समर्पण गर्न पाएनन्। पलायन भएर सिक्किम पस्नु पर्यो। सिक्किममै खिएर हाल केही समयदेखि फर्किनु भएको छ। जेठा दाजु देशभक्त सुब्बा, देशभक्त त कति हुनुहुन्छ मलाई थाहा छैन, तर जाति भक्त पनि अवश्य छन्। गाई पालेर दुध बेचेर आधा पैसाले राजनीति अनि आधा पैसाले घर चलाउनुहुन्छ। अब त निकै बुढो पनि हुनुभयो, अब त सक्नु पनि हुँदैन होला। अनि दुई अविवाहित दिदीहरू सिक्किमतिरै शिक्षण पेसामा जीवन खियाएर हाल संयुक्त परिवारमा घरमै हुनुहुन्छ। अब पीएल सर अनि रेणुलिना सुब्बा गुरुमाको परिवारको सम्पूर्ण पीडाहरू, घाउहरू, बर्बादीको कारणहरूमा जीएनएलएफको सङ्कीर्ण राजनीतिको फरमान थियो। जीएनएलएफका सुप्रिमो स्वर्गीय सुवास घिसिङ थिए अनि सुप्रिमोको आदेशमा दोस्रो दर्जाका नेतृत्वहरूले अत्याचारको डिजाइन गर्ने गर्थे। अनि आज 30-40 वर्षपछि स्वर्गीय सुवास घिसिङकै स्मरणको पुरस्कारको निम्ति अनि थापाको नेतृत्वको जीटीएले रेणुलिना सुब्बालाई नै किन छनौट गर्यो त? जीटीएले निर्णय लिएको पुरस्कार सन्दर्भमा जीएनएलएफ केन्द्रीय समिति किन रेणुलिना गुरुमालाई भेट्न आए अनि त्यस पुरस्कार सन्दर्भमा अहिलेको जीएनएलएफको के सम्बन्ध छ? हिजोको सोसियल बाइकट त्यसताकको जीएनएलएफको अपराध थियो, जसको निम्ति जीएनएलएफको केन्द्रीय समिति त्यो अतीतको अपराधको क्षमा माग्न आएको थियो त? होइन, हिजोको जीएनएलएफको सामाजिक बहिष्कार अनि अत्याचार सही थियो। सितैमा यो पुरस्कार तपाईँलाई हामीले दिन सिफारिस गरेको मात्र हो भन्न आएको हो त कि मात्र सुवास घिसिङको सङ्घर्षको राजनीतिक रोयल्टी उठाउन आएको हो? जीएनएलएफको अतीतको पाप पखालिदिनुहोस्, हाम्रो बारेमा राम्रो कुरा गरिदिनुहोस् भनेर घुस दिन चाप्लुसी गर्न आएको त होइन? यो समग्र विषय लिएर मलाई कता कता के के नमिलेको जस्तो, केही असजिलो भएको जस्तो लागिरहेको छ। हुन त म सत्ता विरोधी राजनीतिक धारमा यात्रा गरेकोले गुरुमाको पुरस्कार स्वीकारसँगै जीटीए, भागो प्रमो अनि गोरामोमोको पाप पखाल्ने अनि प्रचारको काम हुन्छ कि भन्ने चिन्ता अनि पूर्वाग्रह पनि हुन सक्छ मलाई। तर यो शैली, यो उदाहरण, यो परम्परा हाम्रो भावी पिँढीलाई पास अन गर्नु कतै उचित छैन कि जस्तो भान भइरहेको छ। सायद तपाईँहरूलाई पनि यस्तै भइरहेको हुनसक्छ। यस्तै असमञ्जमा म गुरुमालाई भेट्न गएँ। गुरुमा बोल्न थालेपछि रोकिनुहुन्न अनि कान पनि अलिक कम सुन्नको कारण अझ धेर बोल्नुहुन्छ। यसै क्रममा मैले मेरो अन्यलता सुनाएँ। अनुभव अनि जानकारीसम्मको विषयहरूमा प्रष्ट तर्क राख्नुहुन्छ, तर खाँडो खाँडोलाई राजनीतिक मेनिपुलेसनले गाँडो बनाएको घटना हाम्रो समक्ष छ। गुरुमाको वृद्ध अवस्थामा राजनीतिक मेनिपुलेसन भएको छैन भनेर किटान गरेर भन्न चाहिँ सकिन्न। अनि थापालाई नन एग्रेसिभ राजनीति बुझ्नु हुँदो रहेछ गुरुमाले। रुदेन सादाको पारिवारिक पृष्ठभूमि सहितको राजनीतिक यात्रा, मन घिसिङका सन्दर्भका धेरै राजनीतिक कुराहरू गर्नुभयो। विधायक निरज जिम्बालाई जली राजनीतिज्ञ भन्नुभयो। मैले विधायक रुदेन सादाको इच्छे कोइरी काण्डको पोल सुनाएपछि फेरि रुदेन सादापट्टि पनि खनिनुभयो। तिमीहरू पानी मरुवाहरू do or die गर्नुपर्छ भनेर मलाई पनि कराउनु भयो। अब फेरि भेटेको बेला चाहिँ रुदेन सादाले पनि गाली खान्छन् होला, पोल चाहिँ मैले सुनाएको है त। समग्रमा रेणुलिना गुरुमाले राजनीतिमा ठुलो हृदय राख्नुपर्छ, माफ गर्न सिक्नुपर्छ, अतीतको तिक्ततालाई बिर्सिएर भविष्यको एकतातर्फ ध्यान केन्द्रित गर्नुपर्छ। धेरै परिस्थितिमा राजनीतिदेखि माथि उठेर निर्णय लिन सक्नुपर्छ, सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ इत्यादि भनेर भन्नुभयो। राजनीतिदेखि माथि उठेर सोच्नु भएर हिजो तहस नहस पार्ने, गुरुआमामाथि अत्याचार गर्ने त्यो छिमलका सबैहरू मासिए, सबै सिद्धिए पनि त्यो नयाँ नेतृत्वहरूसित गुरुमाको कुनै गुनासो नभएको हुन सक्छ। गुरुमाले पुरस्कार स्वीकार गर्ने स्वीकृति दिएको पनि हुन सक्छ। अब मलाई कता कता के के नमिलेको जस्तो भान हुनुमा म सुवास घिसिङज्यूको अनादर गर्न चाहेको पनि होइन। मेरो पनि गोर्खापन जातीय चेतना जगाउने राजनीतिक गुरुको रूपमा स्वर्गीय सुवास घिसिङलाई मान्ने गर्छु। प्रणामी धर्मले भगवान कृष्णको बाल स्वरूप बालकृष्णको मात्र पूजा गरेको जस्तै म पनि 1990 भन्दा अघिको सुवास घिसिङको पूजा गर्ने गर्छु। अनि रेणुलिना सुब्बा गुरुमा पनि यस पुरस्कारको योग्य हुनुहुन्न पनि भन्न चाहेको होइन, तर यो घटना चाहिँ माउ बाख्राको सबै पाठाहरू माउकै सामु खाएर रगत सरीको मुख पुछ्दै बाघले बाख्राको माउलाई बाजे बाको स्मृति पुरस्कार प्रदान गरेको हो कि जस्तो अनुभूति चाहिँ मलाई भइरहेको छ।
म चाहिँ भुइँफुटा राजनीति भएर राजनीतिमा उत्रेँ। बुझ्न नसकेको घुमौरो तथ्य, तर्क, घटना, वक्तव्य इत्यादि सिके श्रेष्ठ सर, हर्कबहादुर छेत्री, हर मोक्तान, मदन तामाङ, एलएम शर्मा, रेणुलिना सुब्बा गुरुमा अनि अन्य धेरैकोमा धाउने गर्थे। प्रश्नहरू राख्ने गर्थे अनि उत्तर सुन्ने गर्थे। प्राय म ताईको फुरौला जस्तै स्कुटरमा चढेर सबै गुरुहरूको फुटबल हुन्थे। कसैले देब्रे पास गर्थे, कसैले दाहिने, कसैले सिधै गोल पोस्टमै हान्थे। यसै क्रममा मैले छोटो समयमा धेरै सिक्ने मौका पनि पाएँ। सीके श्रेष्ठ सरले बङ्गाल रत्न पुरस्कार प्राप्त गर्नुभयो। बङ्गाल सरकारले बङ्गाल रत्न पुरस्कार प्रदान गर्नु हुँदैन भनेको पनि होइन, अनि बङ्गाल रत्न पुरस्कारको निम्ति सीके श्रेष्ठ सर योग्य हुनुहुन्न भनेको पनि होइन। तर सीके श्रेष्ठ सरले बङ्गाल रत्न पुरस्कार प्राप्त गर्दा पनि हाम्रो जाति खाने, हाम्रो जाति मास्ने, हामीलाई जेलमा हाल्ने, बलात्कार गर्ने, जाति फुटाउने बाघ बङ्गालले बाख्राको सबै पाटोहरूलाई खाएर रगतसरीको मुख टिस्यु पेपरले पुछ्दै बाख्राको माउलाई बाजे बाघ स्मृति पुरस्कार प्रदान गरेको जस्तै लागेको थियो। हर्कबहादुर छेत्री ममता दिदी अनि टिएमसीसित नजिक हुनुभएको समयमा पनि मेरो राजनीतिक गुरु अनि अभिभावकलाई बङ्गाल सरकारले जेलमा हालेको जस्तो भान भएको थियो। यस्तै दुर्योधन अनि दुशासन सत्ता अनि सरकारसित लेपासिने अडेसिने हाम्रो पहाडको नेतृत्वहरूको घटनामा मलाई यस्तै अनुभूति भएको थियो। के श्रेष्ठ सरले प्राप्त गर्नुभएको बङ्गाल रत्न र रेणुलिना गुरुमाले प्राप्त गर्नुभएको पुरस्कारको तुलना गर्न मिल्दैन, गर्नु हुँदैन पनि। गाउँदेखि देशसम्म यस्ता धेरै पुरस्कारहरू छन्। पुरस्कार राजनीति पनि छ, पुरस्कार कूटनीति पनि छ। साहित्य सन्दर्भका पुरस्कारहरूमा त राजनीतिक, कूटनीतिक लबिङ सबै गर्नुपर्छ अरे। कति त पुरस्कार नपाएकोमा निकै गनगन पनि गर्छन् अरे, भुतभुतिन्छन् पनि अरे। कविहरूको समूह पनि राजनीतिक पार्टी जस्तै पार्टी पार्टी हुन्छ अरे भनेर कवि प्रदीप लोहाबन भाइले धेरै अघि मञ्चबाट भन्नुभएको थियो। अब यो सत्ता अनि सरकारले यो पुरस्कार किन दिन्छ? अनि सम्पूर्ण जीवनलाई जाति, पहाड, चिनारी अनि अस्तित्वको निम्ति निछार गर्ने वयोवृद्ध क्रान्तिकारीहरूले सत्ता, सरकार, शोषक र अत्याचारीहरूबाट पुरस्कार स्वीकार किन गर्छन् त? सत्ता अनि सरकारको त सिधा राजनीति छ। बाजेलाई डिआइजीको फुली लगाएर नाता नातिलाई जेलमा कोचार्न चाहन्छ। बाघको सिधै राजनीति छ। आमालाई स्मृति पुरस्कार प्रदान गरेर पाठापाठी खान चाहन्छ। पहिल्यै पाठापाठी खाएर पचाइसकेपछि माउलाई पुरस्कार प्रदान गरेर पाप कटनी हुन्छ, ताकि बाघले खाएको होइन, त्यो त भिरबाट लडेको मरेको थियो, मैले नै दिएको भन्न लगाउन पनि बेर छैन। तर यो कसो कसो कता कता नमिलेको जस्तो, असमञ्ज असमञ्ज जस्तो परिस्थिति भने अवश्य छ। मलाई चाहिँ यो कता कता यो बल, उमेर, ऊर्जा सबै सिद्धिँदै गएको, लगातार भएको, घर परिवार समाजले अलिअलि अदेखा गर्दै गरेको मानसिक परिस्थितिले पनि विद्रोह गर्न नमिलेको हो कि भने जस्तो पनि लाग्छ। तर पुरस्कार स्वीकार गर्दैमा पुण्य गुम्दैन अनि पुरस्कार प्रदान गर्दैमा ग्याङ परम्परा, कन्ट्र्याक्टर संस्कृति, भ्रष्टाचार, भाइ भतिजावाद परम्परा, रेली खनेको, पहाड बेचेको, सिङ्गै पहाड अनि जातिलाई बङ्गालको खुट्टामा समर्पण गरेको पाप पखाल्न पनि मिल्दैन। धन्यवाद। जय गोर्खा।